यो चोभारको सुक्खा बन्दरगाह हो। यहाँ करिब 300 गाडी अहिले भन्सार हुन बाँकी छ। सरकारले 60 दिनसम्म यहाँ भन्सार नगरी गाडी राख्न दिने व्यवस्था गरेको छ। नयाँ सरकार पनि आइसकेको अवस्थामा अब कस्तो कर नीति ल्याउँछ, त्यसमा गाडीको आयात भर पर्नेछ।
तपाईले ख्याल गरेको हुनुपर्छ, केही वर्ष यता सडकमा इभीको सङ्ख्या खुबै बढेको छ। पश्चिम एसियाको तनावले विश्वमै पेट्रोलियम पदार्थको आपूर्तिमा चुनौती थपेपछि पेट्रोल र डिजेल गाडीको विकल्प इभी नै बनेको छ। गत चैत 22 गतेको मन्त्री परिषद बैठकले पनि पुराना गाडीलाई इभीमा रूपान्तरण गर्ने निर्णय गर्यो। राज्यले पनि पेट्रोलियम गाडीको तुलनामा इभीको प्रयोग बढाउन इभीमा न्यून कर लागू गरेको छ, जसकारण नेपालमा चार पाङ्ग्रे इभीको आयात उल्लेखनीय रूपमा बढेको छ।
आर्थिक वर्ष 2078-79 सालबाट चाहिँ इलेक्ट्रिक भेहिकल आउन थालेको हो। गत वर्षको चाहिँ हाम्रो चाहिँ बजेट आउँदाखेरि चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ दरहरू परिवर्तन भएन। व्यापारीहरूले दर परिवर्तन हुन्छ कि भनिकन धेरै मात्रामा चाहिँ इलेक्ट्रिक भेहिकलहरू हाम्रो भन्सार पोइन्टहरूमा ल्याएर राखेका छन्। उहाँहरूको विभिन्न समस्याले पास गर्न अझ पनि धेरै बाँकी छ हाम्रो भन्सार पोइन्टहरूमा चाहिँ।
काठमाडौँ उपत्यकामा सन् 1990को दशकदेखि चल्न थालेको तीन पाङ्ग्रे सफा टेम्पू र सन् 1975मा त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म 14 किलोमिटर सडक खण्डमा करिब 12 वर्ष चलेको ट्रली बसलाई छुट्याएर हेर्ने हो भने नेपालमा आधुनिक इभीले प्रवेश पाएको एक दशक पुग्न लागेको छ। नेपालको सडकमा बीवाइडीका मात्र करिब 8500 कार कुदिरहेका छन्। बीवाइडीका देशभर 13 सर्भिस सेन्टर र 60 भन्दा बढी चार्जिङ स्टेसन छन्।
2016मा बीवाइडी हामीले फर्स्टमा ल्याउँदाखेरि चाहिँ 400 किलोमिटर रेन्ज दिने इभी हुन्छ, चाइनाबाट आएको छ, के कस्तो होला भन्ने कन्फिडेन्स पनि त्यस्तो देखाएर थिएन। भोलि एक वर्ष, 2 वर्ष, 3 वर्षपछि के गर्ने मैले भनेर टेक्नोलोजिकली अनअवेयर थियो, एक्साइटेड स्केप्टिकसँगै थियो। टेस्ला पनि अलिकति राइजमा आइरहेको थियो। सो सबै फ्याक्टरले गर्दाखेरि चाहिँ yes, we can see noticeable changes in technology.
नेपालको सडकमा करिब 80,000 इभी छन्। साझा यातायातले मात्र ठूलो सिट क्षमताका 40 इभी चलाइरहेको छ। स्कुटर र तीन पाङ्ग्रेको प्रयोग पनि बढ्दै गइरहेको छ। तर ब्याट्री बिग्रिएपछि फेर्नु पर्दा एकैपटक महँगो पर्ने डर उपभोक्तालाई छ।
पेट्रोलको डिजेलको तुलना गर्दाखेरि त योभन्दा त धेरै इभी राम्रो हुन्छ, होइन? 2000को अब पेट्रोल चल्थ्यो भने योले 300ले पुग्छ, होइन? अब यो पेट्रोल अब विश्वमै यस्तो भइरहेको बेलामा यो अहिलेको लागि सस्तो छ, होइन? तपाईँको 5 वर्षपछि यो ब्याट्री फेर्नु पऱ्यो भने 10 लाख रुपियाँ चाहियो नि त, होइन?
अघिल्लो आर्थिक वर्ष 2081-82मा नेपालले 11,000 इभी आयात गर्यो। सोही वर्षको सुरुवाती 8 महिनामा 7080 कार, जीप र भ्यान आयात हुँदा जेनजी आन्दोलन बेहोरेको नेपाली बजारमा 2082-83को 8 महिनामा 6396 इभी भित्रिसकेका छन्। अघिल्लो आर्थिक वर्षको सुरुवाती 8 महिनाको तुलनामा यो सङ्ख्या 684 मात्र कम हो। हरेक वर्ष जलविद्युत उत्पादन वृद्धि भइरहेको र ठूला जलविद्युत परियोजना निर्माणका क्रममा रहेको नेपालले इभीबाटै फाइदा लिन सक्छ।
सरकारले अहिले 50देखि 300 किलोवाटसम्मका गाडीलाई 15देखि 80 प्रतिशतसम्मको कर नीति अवलम्बन गरेको छ।